स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरूसँग चाहिँ हाम्रो सागर कम्पनी र झापा कम्पनीको भिडियो लिएर आएको छु। सुरु गरौँ सागर कम्पनीको आज 18औं दिनको कारोबार रकमबाट। आज कम्पनीको सेयरमा चाहिँ आज दिनभरिमा चाहिँ कम्पनीको 3010 किताको कारोबार भएको थिएन। आजको यसको टर्नओभर चाहिँ 53,37,779 रुपियाँको यसको टर्नओभर आएको छ। त्यस्तै आज टप बाईमा ब्रोकर नम्बर 58ले चाहिँ 2980 किता बाई गरेको छ। सागर कम्पनीको सेयरमा चाहिँ सधैँ चाहिँ टप सेल गर्ने ब्रोकर नम्बर 58ले चाहिँ आज के गरेको छ त, आज टप बाई गरेको छ र टप सेलमा चाहिँ ब्रोकर नम्बर 58 नै रहेको छ, जसले चाहिँ 390 किता चाहिँ सेल गरेको छ। बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा 1,20,000सम्मको बाई डिमान्ड आएको थियो। सागर कम्पनीको सेयरमा चाहिँ बाई डिमान्ड घटेको छ। कम्पनीको सेयरमा बाई डिमान्ड घटे पनि केही फरक पर्दैन, किन भन्दाखेरि अझै पनि कम्पनीको सेयरमा चाहिँ सप्लाई आएको छैन। र आज 18 दिनसम्म चाहिँ कम्पनीको सेयर चाहिँ लगातार सर्किट लगाउँदै आज पनि 10%ले सर्किट लगाएर पर किता 161.3 पैसाले बढेर कम्पनीको सेयर मूल्य चाहिँ 1774.4 पैसा पुगेको छ। र 18 दिनसम्म चाहिँ यो कम्पनीको सेयर होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ कति कमाउनु भयो भन्दाखेरि चाहिँ अहिलेसम्म यो कम्पनीको सेयर चाहिँ सुरुदेखि होल्ड गर्ने साथीहरूले चाहिँ 17,744 रुपियाँ कमाउनु भएको थिएन। आज मात्र होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ 1613 रुपियाँ कमाउनु भएको छ। र 18 दिनसम्म चाहिँ के कति किताको कारोबार भयो, अहिले हाम्रो तत्काल कारोबार गर्न मिल्ने सेयर जुन चाहिँ हाम्रो 13,26,960 कितामा यो कम्पनीको सेयरमा चाहिँ 22,440 किताको कारोबार भएको छ। र आइपिओ होल्डरसँग अझै पनि यो कम्पनीको सेयर चाहिँ 13,26,960 कितामा चाहिँ अझै पनि 13,04,520 किता चाहिँ होल्ड छ। त्यस्तै साथीहरू यो कम्पनी के छ त एकदमै राम्रो होल्डिङ रहेको छ। र सजिलो ज्ञान हेर्ने साथीहरूको चाहिँ हाम्रो पहिलो टार्गेट चाहिँ पुरा भइसकेको थियो। र हिजोको भिडियोमा चाहिँ मैले हाम्रो अब दोस्रो टार्गेट कति राख्ने भनेर चाहिँ तपाईँहरूलाई भनेको थिएँ। र त्यसमा चाहिँ यहाँ हाम्रो रजना घिमिरेले लेख्नुभएको छ सागर कहिलेसम्म होल्ड गर्ने भनेर लेख्नुभएको थियो। त्यस्तै प्रेम घरती सरले लेख्नुभएको छ 2700 पक्कै पुग्छ होला सागर भनेर लेख्नुभएको छ। र धीरज सरले लेख्नुभएको छ अब 25K भनेर लेख्नुभएको छ। मेरो फ्रेस अनलाइन टिभीले लेख्नुभएको छ सागरलाई 20K सम्म होल्ड गरौँ है सबैले भनेर लेख्नुभएको छ। त्यस्तै दिपेन्द्र सरले लेख्नुभएको छ सागर 25K target है होल्ड एभ्री वान भनेर लेख्नुभएको थियो। र जानकी साई अफिसियलले लेख्नुभएको छ 25K भनेर। अब के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो सागर कम्पनीको केसमा चाहिँ तपाईँहरूले चाहिँ टार्गेट चाहिँ अलिकति धेरै राख्नुभयो, जुन चाहिँ हाम्रो 25K सम्म चाहिँ अहिलेलाई नहेरौँ, किन भन्दा अहिलेलाई हामीले चाहिँ पहिलो टार्गेट चाहिँ अब धेरैजनाले 25K नै तपाईँहरूले सजिलो ज्ञान हेर्ने साथीहरूले मात्र 25K राखेर हुँदैन। सम्पूर्ण यो कम्पनीको सेयर जतिजनालाई परेको सबैले 25K को पहिलो दोस्रो टार्गेट राखिदिनु भने यो कम्पनीको सेयर त्यति नपुग्ला भन्न सकिँदैन। तर अहिले तत्काल चाहिँ के हुन्छ त हामीले मात्र 25K चाहिँ टार्गेट राख्ने, तर अरूले चाहिँ त्योभन्दा अगाडि नै सेल गऱ्यो भने त हामी त फेरि डुबिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले तत्कालको टार्गेट चाहिँ मेरो अनुमानमा चाहिँ 2000देखि 2200सम्मको लागि टार्गेट राखौँ पहिलो टार्गेट। किन भन्दाखेरि चाहिँ कम्पनीको सेयरमा चाहिँ अब एक दिन यो कम्पनीको सर्किट लगाउँदाखेरि चाहिँ लगानीकर्ताहरूलाई चाहिँ 1700-1800 रुपियाँ नाफा हुने। यो कारणले गर्दाखेरि चाहिँ अब धेरैजना साथीहरूले चाहिँ यो हाम्रो पहिलो टार्गेटमा पनि सोल्ड गर्नु भएन। अब दोस्रो टार्गेट चाहिँ हामीले 2000लाई नै हेरौँ भन्छु है मेरो तर्फबाट चाहिँ। ठिकै छ, अब तपाईँहरूको 25K छ भने तपाईँहरूले आफ्नो टार्गेटसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। त्यस्तै दिनेश रिमाल सरले लेख्नुभएको छ बाई अर्डर म्याच हुँदैन हाम्रो कहिले नि सेलिङ प्रेसर नआएसम्म भनेर लेख्नुभएको थियो। यो कुरा एकदमै राम्रो। मैले पनि धेरैवटा कम्पनीमा चाहिँ बाई डिमान्ड राख्ने गरेको थिएँ। हाम्रो बाई चाहिँ कहिले पनि के हुन्छ त अर्डर म्याच नहुने कारणले गर्दा चाहिँ मैले बाई डिमान्ड पनि राख्न छोडिदिएँ। र सागर कम्पनीको सेयर चाहिँ 18 दिनसम्म सर्किट लगाउँदै आएको छ। अहिले जुन तपाईँहरूको अहिले नेप्सेमा लिस्टेड भएका पछिल्लो कम्पनीहरूको तुलनामा चाहिँ यो कम्पनी चाहिँ सबैभन्दा अगाडि आएको छ 18औं सर्किट लगाउने कम्पनीको तुलनामा चाहिँ। अरू कम्पनीको तुलनामा चाहिँ सागर कम्पनी के गरेको छ त राम्रोसँग चाहिँ कम्पनीको सेयर चाहिँ लगातार सर्किट लगाउँदै आएको छ। कम्पनीको सेयरमा हिजोको तुलनामा फेरि आज सप्लाई झन् थोरै आएको छ। यो चाहिँ हाम्रो लागि एकदमै खुसीको खबर हो। सागर कम्पनीको सेयरमा चाहिँ हिजोको तुलनामा चाहिँ आज थोरै किताको कारोबार भएको छ। हिजो चाहिँ कम्पनीको सेयरमा चाहिँ हाम्रो 3280 किताको कारोबार भएको थियो, आज कम्पनीको सेयरमा चाहिँ 3010 किताको कारोबार भएको छ। अब लगानीकर्ताहरूले चाहिँ के गर्नुभएको छ भन्दा चाहिँ सबैको टार्गेट के छ त भन्दा चाहिँ 2000 नै हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। किन भन्दाखेरि चाहिँ लगानीकर्ताहरूले चाहिँ हिजोभन्दा आज अलिकति किता कम कारोबार हुनु भनेको हाम्रो चाहिँ यो कम्पनीको सेयर सबैले चाहिँ अब 2000मा बेच्ने टार्गेट राख्नुभएको छ कि यो कारणले गर्दा चाहिँ हामी अहिलेलाई 2500 नहेरौँ भनेको। र अब चाहिँ यो कम्पनीको चाहिँ हाम्रो बिहिबार चाहिँ 2000 हाम्रो टार्गेट पुग्नेछ। किन भन्दा अब कम्पनीको सेयर एक दिन सर्किट लगाउँदा चाहिँ लगानीकर्ताहरूले चाहिँ 1700 नाफा खानुहुन्छ। र मैले यो भिडियो किन लिएर आएको भन्दा जति पनि साथीहरूले चाहिँ सुरु सुरुमा अब पाँचौँ सर्किटमा छौँ सर्किटमा चाहिँ यो कम्पनीको सेयर यदि तपाईँहरू सेल गर्न चाहनुहुन्थ्यो भने अहिलेसम्म त्यस्तो साथीहरूलाई त मैले तपाईँहरूलाई त 18 दिनसम्म त होल्ड गराएर ल्याएको छु नि। यो कारणले गर्दाखेरि चाहिँ हाम्रो टार्गेट हामी पुरा गरेको छौँ। अब हामी 2000लाई हेर्नेछौँ। 2000मा नि कम्पनीको सेयरमा सप्लाई आएन भने हामी बल्ल त्योबाट माथि जानेछौँ।
र अब कुरा गरौँ साथीहरू हाम्रो दोस्रो कम्पनी हाम्रो झापा कम्पनीको सेयर चाहिँ लगातार आज 13औं पटक सर्किट लगाएको छ। आज कम्पनीको सेयरमा दिनभरिमा 1260 किताको कारोबार भयो भने आजको यसको टर्नओभर चाहिँ 12,27,309 रुपियाँको आएको छ। आज टप बाईमा ब्रोकर नम्बर 85ले चाहिँ 1000 किता बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 49ले 120 किता चाहिँ सेल गरेको छ। बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा चाहिँ 68,000सम्मको बाई डिमान्ड आएको थियो। र आज चाहिँ यो कम्पनीको सेयर 13 दिनसम्म लगातार सर्किट लगाउँदै आज पनि 10%ले सर्किट लगाएर पर किता 88.7 पैसाले बढेर कम्पनीको सेयर मूल्य चाहिँ 976 पुगेको छ। र 13 दिनसम्म चाहिँ यो झापा कम्पनीको सेयर होल्ड गर्ने साथीहरूले चाहिँ 9,760 रुपियाँ कमाउनु भएको छ। आज मात्र होल्ड गर्ने साथीहरूले चाहिँ 888 रुपियाँ कमाउनु भएको छ। अब हाम्रो 13 दिनसम्म चाहिँ के कति किताको कारोबार भयो, हाम्रो अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर झापा कम्पनीको सेयरमा चाहिँ जुन 5,30,365 किताब यो कम्पनीको सेयरमा अहिलेसम्म जम्मा 6,850 किताबको कारोबार भएको छ। अब यो पनि एकदमै राम्रो होल्ड भइरहेको छ झापा कम्पनीको सेयर। किन भन्दाखेरि चाहिँ यो सागरसँग कम्पेयर गर्न लायकको कम्पनी त होइन, तर पनि झापा कम्पनी अदर सेक्टर अन्तर्गत पर्ने कम्पनी भए तापनि लगानीकर्ताहरूले चाहिँ राम्रै होल्ड गर्नुभएको, 13औं दिनसम्म सर्किट लगाउने कम्पनी चाहिँ यसलाई नराम्रो भन्न मिल्दैन। र आइपिओ होल्डरसँग अझै कति किता होल्ड छ त भन्दा चाहिँ अझै पनि हाम्रो चाहिँ 5,23,515 किता होल्ड छ। कम्पनीको सेयर राम्रै होल्ड रहेको देखिन्छ। र सजिलो ज्ञान हेर्ने साथीहरूको पहिलो टार्गेट भनेको हाम्रो 1500 रहनेछ। र सागर कम्पनीको चाहिँ 13 दिनमा चाहिँ कति किताको कारोबार भएको थियो र झापा कम्पनीको 13औं दिनमा कति किताको कारोबार भएको थियो, कुन कम्पनीको सेयरमा चाहिँ बढी किताको कारोबार भएको छ हामी यसको बारेमा हेरौँ। सागर कम्पनीको सेयरमा चाहिँ 13औं दिनमा चाहिँ हाम्रो 1980 किताको कारोबार भएको थियो, जसको मार्केट प्राइस 1102 हुँदा भने झापा कम्पनीको सेयरमा चाहिँ 1260 किताको कारोबार भएको छ 13औं दिनमा, जसको मार्केट प्राइस 976 हुँदा। अब यहाँ प्राइसले त फरक परेको भएर नि सप्लाई अलिकति तलमाथि भएको, तर 13औं दिनको कारोबार हेर्दा चाहिँ सागरको तुलनामा चाहिँ के छ त झापामा चाहिँ अझै पनि लगानीकर्ताहरूले होल्ड अलिक बढी गरेको देखिन्छ। झापामा जम्मा 1260 किताको कारोबार भएको छ। अब झापा चाहिँ यसको सेक्टरको कुरा गर्दाखेरि चाहिँ यो अदर सेक्टर अन्तर्गत पर्ने कम्पनी हो, जुन सेक्टर अन्तर्गत चाहिँ 9वटा कम्पनीहरू रहेका छन्। हाईमा चाहिँ हाम्रो नेपाल रिइन्सुरेन्स कम्पनी रहेको छ, जसको चाहिँ 1331 रुपियाँ पर किता रहेको छ। र लोमा चाहिँ हाम्रो नेपाल रिपब्लिक मिडिया रहेको छ NRM, जसको चाहिँ 420 रहेको छ। अब झापाको सेक्टर अन्तर्गत पर्ने सेम कम्पनी हेर्दाखेरि चाहिँ हाम्रो प्योर कम्पनी रहेको छ, जुन कम्पनीको चाहिँ अहिलेको मार्केट प्राइस 902 रुपियाँ छ। र यो कम्पनीको सेयरको चाहिँ अल टाइम हाईको कुरा गर्दाखेरि चाहिँ 1327 रुपियाँ चाहिँ एक कितासम्मको पुगेको थियो, जुन हाम्रो प्योर कम्पनी। अब झापाको चाहिँ किता के छ त एकदमै लो भएको कारणले गर्दाखेरि चाहिँ यो लो क्यापको आधारमा पनि यो कम्पनीको सेयर चाहिँ हामीले 1500 पुग्छ भन्ने एउटा आशा मात्रै राख्न सकिन्छ। किन भन्दाखेरि चाहिँ अब सेक्टर दुइटै कम्पनी प्योर र झापा एउटै हुन्, तर के छ किताको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको सेयर चाहिँ 1500 पुग्छ भन्ने चाहिँ त्यति मात्रै हो, अरू कुनै पनि आधार छैन। र कम्पनीको 80-81 को क्वार्टर 4 को रिपोर्ट अनुसार हेर्दाखेरि चाहिँ यसको EPS 0.5 रहेको छ, पी रेसियो 1952, बुक भ्यालु चाहिँ हाम्रो 100.12 पैसा रहेको छ, PBV 9.75 रहेको छ। अब यसको फन्डामेन्टल पनि त्यति बलियो देखिँदैन झापा कम्पनीको सेयरले। र यो लो क्याप स्टक भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पछिल्लो दिनमा गएर जस्तो हाम्रो अहिले बुङ्गल र माब्लिङले पनि के गरेको छ त सर्किट लगाएको छ। अब हाम्रो अनुभव भनेको अहिलेको वृद्धि कहाँसम्म जान सक्छ भन्ने मात्रै हो। मैले तपाईँहरूलाई जति पनि भिडियोहरूमा अपडेट दिएको छु, अहिले हाम्रो लगातार वृद्धि कहाँसम्म पुग्छ र कहिलेबाट सेलिङ आउन सक्छ भनेर मात्रै तपाईँहरूलाई अपडेट गराउने हो। र मैले चाहिँ तपाईँहरूलाई यहाँ सेयर बेच्न लगाउने पनि होइन र किन्न लगाउने पनि होइन। धेरै साथीहरूको बानी के हुन्छ भन्दा जुन पनि कम्पनीको सेयर चाहिँ सेल गरिसकेपछि यदि त्यो कम्पनी बढ्यो भने चाहिँ दुखी हुने र घट्यो भने चाहिँ खुसी हुने। अब यस्तो काम चाहिँ सबैले बन्द गर्नु होला। किन भन्दाखेरि चाहिँ आफूले बेचिसके पछाडि पनि आफ्नो कम्पनी कसैले किनेछ भने पनि उसले पनि नाफा खाओस् भन्ने चाहिँ सोच राख्नुपर्छ। बढिसके पछाडि चाहिँ पछुतो मान्नु हुँदैन। जुनसुकै कम्पनीको पनि एउटा लय वृद्धि हुन्छ, त्यो वृद्धि चाहिँ कन्टिन्यू सधैँभरि माथि नै पुग्छ भन्ने हुँदैन। एक न एक ठाउँमा गएर त्यो कम्पनी चाहिँ पक्कै पनि के हुन्छ त डाउन ट्रेन्डमा लाग्छ। यो कारणले गर्दाखेरि हामीले अहिलेको वृद्धिलाई मात्रै हेर्ने हो। जस्तै तपाईँहरूलाई चाहिँ मैले भनेको थिएँ त दरमखोला कम्पनीको सेयर राम्रो, तर दरमखोला के थियो त आज सर्किट लाउन सकेन, तर माब्लिङ र यहाँ बुङ्गलले सर्किट लगायो। किन भन्दा लो क्याप भएको कारणले गर्दाखेरि चाहिँ सर्किट लगायो। कम्पनीको फन्डामेन्टल त दरमखोलाको राम्रो थियो। यसरी हेर्दाखेरि चाहिँ समग्रमा सबै कम्पनीहरूको चाहिँ एउटा वृद्धि हुन्छ, त्यो वृद्धिमा गएर कम्पनी केही समय फेरि रोकिन्छ र फेरि पनि त्यो कम्पनी माथि जान सक्छ, तल जान सक्छ, तर त्यसको हात भनेको सबै ब्रोकरको र अपरेटरको हातमा हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।